जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा खबरदाता गोपाल भण्डारी। खास गरेर कपिलवस्तु नगरपालिकाका पूर्व नगर प्रमुख तथा नेपाली कङ्ग्रेसका नेता किरण सिंह तिलौराकोट सामुदायिक जङ्गलमा मृत अवस्थामा भेटिएका छन् र प्रहरीले अनुसन्धान गरिरहेको हामीलाई जानकारी गराउँदै अब लागौँ बाँकी खबरतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानले विविधतामा एकतालाई आत्मसात गर्दै सबै समुदायको हक र हित सुनिश्चित गरेको बताएका छन्। 32औं विश्व आदिवासी दिवसका अवसरमा आइतबार आदिवासी जनजाति आयोगले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त मुलुक भएको बताएका हुन्। उनले परापूर्वकालदेखि बसोबास गर्दै आएका आदिवासी जनजातिको विशिष्ट पहिचान र संस्कृति नेपालको राष्ट्रिय गौरव भएको उल्लेख गरे। राष्ट्रपति पौडेलले तराई मधेसको विकास तथा त्यहाँ रहेका आदिवासी समुदायको न्याय र अधिकार सुनिश्चित नगरी समृद्ध नेपाल निर्माण सम्भव नहुने भन्दै विगतका द्वन्द्व र असन्तुष्टिलाई लोकतान्त्रिक संवाद र संवैधानिक प्रक्रिया मार्फत समाधान गर्दै सबै समुदायबीच आपसी सद्भाव र एकता कायम गर्नुपर्ने आवश्यकता औँल्याए। राष्ट्रपति पौडेलले राज्यको नीति निर्माण र निर्णायक तहमा आदिवासी जनजातिको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु सरकारको दायित्व भएको पनि बताए। उनले आदिवासी जनजातिमा रहेको परम्परागत ज्ञान, सिप र प्रवृत्तिलाई व्यावसायिक रूपान्तरण गरी आर्थिक सशक्तिकरण गर्नुपर्नेमा जोड दिए। राष्ट्रपति पौडेलले ओपन एयर लिभिङ म्युजियम जस्ता अवधारणा मार्फत आदिवासी संस्कृति र परम्परालाई पर्यटनसँग जोडेर आर्थिक लाभ लिन सकिने नीति अवलम्बन गर्नुपर्ने पनि बताए।